नमस्कार, स्वागत छ तपाईहरुलाई सजिलो इङ्ग्लिसमा। आजको क्लासमा पनि हामी एकदमै इङ्ग्लिसको उपयोगी कुराहरू सिक्दैछौँ। यदि तपाईहरु जिरोबाट इङ्ग्लिस भाषा सिकेर बोल्न चाहनुहुन्छ भने यो आजको हाम्रो कक्षालाई पनि तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। र अनलाइन कक्षा लिन चाहनुहुन्छ, पर्सनल, प्राइभेट, ग्रुप जस्तोसुकै पनि किसिमको अनलाइन कक्षाहरू तपाई धमाधम लिन चाहनुहुन्छ भने चाहिँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। म्यासेज गर्नुहोला र अगाडि कक्षा छुटेका छन् भने त्यसको लागि पनि तपाईले हामीलाई कमेन्ट बक्समा दिएको नम्बरमा सम्पर्क गरेर अनलाइन कक्षाको लागि पनि तपाईले जानकारी लिन सक्नुहुन्छ र छुटेको कक्षाको लिङ्क पनि तपाईले माग्न सक्नुहुन्छ। सो आजको कक्षामा चाहिँ मैले तपाईहरुलाई के पढाउँदैछु भन्दाखेरि सुडको हामीले अस्तिको बारेमा तपाईले भिडियो छुटाउनु भएको छ होला। सुडको बारेमा मैले भिडियो बनाइसकेको छु। सुड ह्याभको बारेमा मैले कति बेला बोल्ने, हामीले कति बेला कस्तो सिचुएसनमा सुड ह्याभको युज हुन्छ, कति बेला सुडको युज हुन्छ भन्ने भिडियो बनाइसकेको छु। तपाईहरुले त्यसको भिडियो गएर हेर्नु होला, भिडियो भेट्नु भयो भने हामीलाई मेसेज गर्नु होला। सो आजको क्लासमा चाहिँ म अट टूको बारेमा पढाउँदैछु है त। यो ought to is similar to should है। यो अट टू भन्ने जुन यो छ, यो तपाईँको हाम्रो यो सेमी मोडल एक्जरी भर्ब छ। यो अट टू चाहिँ हाम्रो जहिले पनि सुड जस्तै सुडकै ठाउँमा प्रयोग गर्न सक्छौँ है। In the place of should हामी we can use ought to as well है। हामी अट टूको पनि युज गर्न सक्छौँ। अट टूको प्रयोग चाहिँ कति बेला कुन सिचुएसनमा हुन्छ भन्दाखेरि सुडको जस्तै हामीले कुनै पनि व्यक्तिलाई सल्लाह सजेसन दिँदा, when you give some advice or suggestion to someone होइन, कुनै पनि व्यक्तिलाई तपाईँले सल्लाह सुझाव दिँदाखेरि पनि हामीले सुडको सट्टामा अट टू राखेर पनि भन्न सक्छौँ। सुडको भिडियो हेर्न छुटाउनु भएको छ भने हेर्नु होला। त सुड राख्ने ठाउँमा हामीले अट टू पनि राख्न सकिन्छ। तर अहिलेको मोडर्न इङ्ग्लिसमा, आधुनिक इङ्ग्लिसमा अट टूको भन्दा पनि हामी के को युज गर्छौँ त, मोस्टली we use सुडको युज गर्छौँ है त। अब यहाँ हेर्नु, जस्तै सब्जेक्ट छ, सब सुरुमा सेन्टेन्स बनाउने तरिका, सुरुमा सब्जेक्ट राख्ने, अट टू राख्ने, अनि भी वान राख्ने, भर्ब वान राख्ने, अनि अब्जेक्ट राख्ने। जस्तै तिमीले दैनिक पढ्नुपर्छ, कसैलाई सल्लाह सुझाव दिँदाखेरि यस्तो गर्नुपर्छ, त्यस्तो नुपर्छ भन्ने आउँछ नेपालीमा अन्तिममा चाहिँ। तिमीले यस्तो गर्नुपर्छ, उनीहरूले त्यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भनेर कसैलाई सल्लाह सुझाव दिँदा। जस्तै तिमीले दैनिक पढ्नुपर्छ भन्दाखेरि सुरुमा सब्जेक्ट के हो त, तिमीले भन्दा यु, अनि अट टू होइन, you ought to भन्ने, अनि भर्ब वान के गर्नुपर्छ त, पढ्नुपर्छ। पढ्नुलाई के भन्छ, study, you ought to study. अब दैनिकलाई के भन्यो त, daily. So you ought to study daily, तिमीले हरेक दिन अथवा दैनिक पढ्नुपर्छ। यो हामीले instead of using ought to in this structure, in this place, हामीले यो ठाउँमा अट टूको सट्टामा सुडको पनि युज गर्न सक्छौँ। You should study daily पनि भन्न सक्यो। सुडको सट्टामा हामीले अट टू पनि युज गर्न सक्यौँ होइन। दुइटैको मिनिङ चाहिँ एउटै हुन्छ, अर्थ जो एउटा व्यक्तिलाई अथवा कुनै पनि व्यक्तिलाई सल्लाह सुझाव दिँदाखेरि अट टूको पनि हामी प्रयोग गर्छौँ। So you ought to study daily, तिमीले चाहिँ हरेक दिन अथवा दैनिक पढ्नुपर्छ। यहाँ ठाउँमा you should study daily भन्दा पनि भयो। अर्को हेर्नुहोस्, उसले अझ पानी पिउनुपर्छ। एकदम उसले अलिक कम्ती पानी पिइरहेछ, तपाईँ गएर सल्लाह दिनुहुँदैछ अथवा कसैलाई सल्लाह दिनुहुँदैछ, उसले चाहिँ अझ पानी पिउनु उसको लागि राम्रो हुन्छ भन्दाखेरि उसले अझ पानी पिउनुपर्छ भन्दा सुरुमा सब्जेक्ट उसले भनेको कारणले ही अनि अट टू राख्ने। यो अट टूको ठाउँमा हामीले सुडको पनि युज गर्न सक्छौँ, ought to. So he ought to verb one के गर्नुपर्छ, पिउनुपर्छ। पिउनुलाई के भन्छ, drink. So he ought to drink, उसले पिउनुपर्छ। के पिउनुपर्छ त, के पिउनुपर्छ त, पानी पिउनुपर्छ। अझ पानीलाई के भन्छ त, more water. So he ought to drink more water, उसले अझै पानी पिउनुपर्छ होइन। He ought to drink more water, उसले चाहिँ अझै धेरै पानी पिउनुपर्छ। मोर वाटर भनेको अझै धेरै पानी। सो अर्को हेर्नुहोस्, यहाँ हामीले उसले अझ धेरै पानी, उसले अझ पानी पिउनुपर्छ भनेर उसको लागि चाहिँ एक किसिमको सल्लाह सुझाव हो है त। हामीले कुनै पनि व्यक्तिलाई सल्लाह सुझाव दिँदाखेरि सुडको सट्टामा अट टूको पनि युज गर्न सक्छौँ। यो कुराहरू तपाईँले ध्यान गर्नु दिनुहोला। सुडको भिडियो हेर्न छुटाउनु भएको छ भने कमेन्ट बक्समा तपाईँहरूले भन्नुहोला है त। नम्बर राखिदिएको छु मैले। सो अर्को हेर्नुहोस्, हामीले गरिबलाई मद्दत गर्नुपर्छ अथवा गरिब व्यक्तिलाई हामीले मद्दत गर्नुपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त, सुरुमा सब्जेक्ट लेख्यौँ। सब्जेक्ट के हो त, हामीले भन्दाखेरि वी होइन, वी अनि अट टू भन्ने, we negative ought not to हुन्छ। So we ought to verb one के गर्नुपर्छ, सहयोग, मद्दत गर्नु, सहयोग गर्नुलाई के भन्छ, help. So we ought to help, हामीले सहयोग गर्नुपर्छ। कसलाई गर्नुपर्छ त, we ought to help poor, गरिब मान्छेलाई, गरिबलाई भन्दाखेरि पुवर पिपल भन्दैौँ होइन, poor people. We ought to help poor people, हामीले गरिब मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ होइन। So we have to help poor people पनि भन्न सक्यो। सो हामीले यहाँनिर के बुझ्ने भन्दाखेरि अट टु भनेको सुडको सिमिलर छ है, सुडसँग सिमिलर हो होइन। Ought to is similar to should, हामी सुडसँग सिमिलर हुन्छ। सुडको मिनिङ पनि, सुडको यो तपाईँले यो ठाउँमा अट टूको ठाउँमा तपाईँले सुडको पनि युज गर्न सक्नुहुन्छ। So we should help poor people, he should drink more water, so you should study daily भन्न पनि सक्यो। सो तपाईँले सुडको भिडियो हेर्न छुटाउनु भएको छ भने हामीलाई कमेन्ट गर्नु होला अथवा म्यासेज गर्नु होला है त।
अब अर्को हेर्नुहोस्, दुईटा तपाईँहरूले कमेन्ट बक्समा भन्दा पनि भिडियोलाई पज गर्नु होला, अनि त्यस पछाडि मिल्यो कि मिलेन भनेर आफै पनि गर्नु होला, अनि त्यस पछाडि फेरि प्ले गर्न सक्नुहुन्छ। तिमीले नम्र तरिकाले बोल्नुपर्छ, तिमीले नम्र तरिकाले बोल्नुपर्छ भनेर कसैलाई सुझाव दिँदाखेरि हामीले तिमीले नम्र तरिकाले बोल्नुपर्छ है, नराम्रो तरिकाले असभ्य भएर बोल्नु हुँदैन। You had better speak politely भन्दाखेरि त। सो तिमीले नम्र तरिकाले बोल्नुपर्छ भन्दाखेरि यु भन्ने सब्जेक्ट अनि अट टु युज गर्ने, सुडको पनि युज गर्न सकिन्छ है। You ought to, you ought to अनि भर्ब वान बोल्नुलाई के भन्छ? Speak, you ought to speak. अब नम्र तरिकाले भन्दा के भन्ने त? Politely, politely. So subject you अनि अट टु राख्ने अनि भर्ब वान स्पिक अनि नम्र तरिकाले भन्दाखेरि politely. So you ought to speak politely, तिमीले चाहिँ नम्र भएर सभ्य तरिकामा चाहिँ बोल्नुपर्छ भन्ने अर्थ दियो है त। त्यसलाई सल्लाह सुझाव दिएको। अट टुको यो चाहिँ हामी कसैलाई सल्लाह सुझाव दिँदाखेरि उनीहरूले नियम पालना गर्नुपर्छ। अब यो पनि सजिलो छ, सुरुमा सब्जेक्ट राख्ने, उनीहरूले भन्दा टिएचइवाई दे, अनि फेरि अट टु भन्ने, they ought to होइन, they ought to, they ought to के गर्नुपर्छ त? पालना गर्नुपर्छ। पालनालाई के भनिन्छ? Follow. So they ought to follow, उनीहरूले पालना गर्नुपर्छ। के पालना गर्नुपर्छ त? अब्जेक्ट नियम, नियमलाई के भनिन्छ त? The rules. So they ought to follow the rules, उनीहरूले चाहिँ रुल्स के गर्नुपर्छ त? फलो गर्नुपर्छ। सो यसरी हामीले चाहिँ अट टुको युज गरेर कुनै पनि व्यक्तिलाई सल्लाह सुझाव दिँदाखेरि चाहिँ प्रयोग गर्दो रहेछौँ सुडको सट्टामा। अब त सुड पनि युज गर्न सकिन्छ है, हामीले बेस्ट चाहिँ सुडकै युज गर्नु राम्रो हुन्छ। अब यहाँनिर तपाईँहरूको लागि भनेर मैले दुईटा दिएको छु, तिमीहरूले सस्ता खाना खानुपर्छ, हामीले पैसा बचत गर्नुपर्छ। यो बाँकी दुईटा सेन्टेन्सलाई तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला। यदि बुझ्नु भएन भने फेरि भिडियोलाई अन्तिमसम्म पनि हेर्नु होला, फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यति गर्दा पनि बुझ्नु भएन भने तपाईँले हामीलाई मेसेज गर्नु होला, नम्बर हामीले राखिदिएको छौँ कमेन्ट बक्समा। यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नु होला। सो भोलिको क्लासमा हामी यस्तै इन्ट्रेस्टिङ टपिकहरू सिक्ने नै छौँ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक्स, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु र फलो पनि गरिदिनु होला। सो आजको लागि यति नै, म सेवा पोखरेल पनि भिडियोबाट बिदा लिन्छु। Thank you so much everyone, thanks for watching.